बुढी रिसाएर हैरान छ गाइजौ।
स्वयम्भूको यात्रा। हामी चाहिँ नानाहरूकोमा कति धेरै धेरै बस्छ साथी हो, यस्तै छ हाम्रो
गाइजो, स्वयम्भू उकालोदेखि टक्कसँगले मन्दिरको दृश्य मेरो बुढी माथि छ टक्कसँगले। यस्तै छ जिन्दगी गाइजो। Hello guys, good morning. हाम्रो चाहिँ भर्खर उठेको हिजो गाडीले थाकेर होइन।
बाटो यस्तो अफरोड बाटो थियो कि गाइजु भन्नु न।
अनि आज चाहिँ भर्खर उठेर म चाहिँ फ्रेस भएँ। मेरो बुढी चाहिँ भर्खर ब्लग एडिट गरेर म तपाईँहरूलाई यता बाहिरको दृश्य देखाउँछु। बिहान बिहान शुभ बिहानी। एकदम काठमाडौँको मौसम एकदम खुलेको छ, मौसम खुलेको छ। के भन्छ,
धेरै गाह्रो छ।
एक दिन चाहिँ यस्तो ब्लग बनाउँदै हिँड्ने काम मात्रै हो मेरो बुढी र मेरो। अब एकछिन यहाँनिर थोरै मेडिकलमा काम छ, अनि त्यसपछि तपाईँहरूलाई फेरि नयाँ ठाउँमा लानेछौँ है गाइज।
हामी चाहिँ टिचिङ हस्पिटलमा काम छ र आएको गाइज। हामी चाहिँ टिचिङ हस्पिटल निस्केको अनि हाम्रो चाहिँ यहाँ रिपोर्ट निकाल्नु पर्ने छ। बुढो अघि अघि हिँड्दै हुनुहुन्छ, म बुढी पछि पछि। हाम्रो चाहिँ रिपोर्ट निकाल्नु पर्ने छ साथीहरू। अनि त्यो टिचिङ हस्पिटल चाहिँ यस्तो फराकिलो, यति धेरै बुढाबुढी हिँडिरहेको, सबैले ज्याकेट लगाइरहेको छ। हामी चाहिँ हिरो हिरोनी भएर यस्तो भएर हिँड्ने। यो चाहिँ हस्पिटलबाट रिपोर्ट निकालेर बुढो छक्कै परेर उभिराख्नु भएको छ। रिपोर्ट निकाल्ने, म चाहिँ डक्टरलाई भेट्ने चाहिँ फर्सी मात्रै भयो। अनि अब हामी चाहिँ जाँदैछौँ रुमतर्फ। लुजी बुढो के हेर्नु भएको? मजाले ध्यान दिएर पढ्नुभयो त अनि। भोलि 16 17 हुँदै त अब हामीले 17मा मात्रै दिने रहेछ भेट्नलाई।
किन?
अनि लाग्यो। अनि टोकन लिनुपर्छ नि त, फेरि टोकन लिनुपर्छ नि त। चाहिँ बुढाबुढी लाग्यौँ। अब कहाँ लाग्यौँ भन्दाखेरि बुढा यता फर्किनु। कहाँ लागेको हामी?
हाम्रो
कहाँ हामीहरू?
हामीहरू दिदी भेनाकोमा गएको।
हामी चाहिँ साथीहरू भेना बिरामी हुनुहुन्छ अरे, अनि हामी चाहिँ भेनाकोमा हिँडेको बिरामी भेट्दै। अनि यतिखेरै त हो नि, अब जतिखेर ठाउँ पर्छ जता आफन्त भेट्दै त्यतिखेरै नै हो। त्यही भएर साथीहरू हामी चाहिँ लाग्यौँ बुढाबुढी।
कपन हिँडेको।
कप्पन हिँडेको भेना सासै बढ्छ हिँड्दा पनि। अनि हामी चाहिँ भेनालाई भेट्दै दिदीहरूसँग सबै पशुपतिको दर्शन, शीतलाको पेपर भनेर चाहिँ हामी चाहिँ लाग्यो साथीहरू। गाइजो हामी चाहिँ लाग्यौँ कपनतिर गाडीमा। म त हिजो नै गाडी बनाइरहेको छु। हेलो गाइज, यहाँ साब्रे ढुङ्गामा कपनमा आएर बसेको। खै हाम्रो पाहुना दिदी पनि नयाँ, हामी पनि नयाँ, गाह्रो छ। पर्खिँदा पर्खिँदै आजको दिन त यहाँ 12 बजिसक्यो साथीहरू। यसो छ काठमाडौँको बसेर घुम्ने घुमाइ चाहिँ। अब कहाँ जानुपर्ने हो थाहा छैन। पठाउको पनि काम छैन रहेछ खै त, ठ्याक्कै लोकेसनमा ल्याइदिएन। फोन गर्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो गर्दै बसेको साथीहरू, भित्रभित्र कता हो कता। 12 बजिसक्यो, अब कतिखेर रुम होला र हौ साथीहरू। यस्तै छ हौ जिन्दगानीमा।
बाटो हराएको अवस्था गाइछौ जिन्दगीमा। माथि ओर्लेछ, के गर्ने, बुढी रिसाएर हैरान छ। हराएको अवस्था, हराएको अवस्था काठमाडौँमा।
के बोली बन्दै भयो त स्वयम्भूको यात्रा। हामी चाहिँ नानाहरूकोमा कति धेरै धेरै बस्छ साथी हो। यस्तै छ हाम्रो काठमाडौँको घुमघाम। बेलुका बेलुका चाहिँ चिसो चिसो हुँदो रहेछ। साह्रो लाग्यो। हामी चाहिँ 3-4 घन्टा चाहिँ बस्यो नाना घरमा, 4 घन्टा जस्तो। अनि लाग्यो लाग्यो काठमाडौँको भिडभाड यस्तो। हिजोको गाडीको लागि नाक लागिरहेछ मलाई। फाइनली गाइज हामी चाहिँ स्वयम्भू आइपुगेको अवस्था। मलाई चाहिँ के भन्नु त गाह्रो छ। गाई चाहिँ यहाँ चाहिँ लोकलको लागि चाहिँ फ्री अरे, ब्रोइलरको लागि।
ब्रोइलरको लागि मात्र अरे क्या टिकट चाहिँ 200 रुपियाँ भनेपछि हामी लोकल पऱ्यौँ गाइज। छिटो पोच दिन।
गाइज, स्वयम्भूको दृश्य यो चाहिँ टक्कसँगले यहाँ चाहिँ टक्क पैसा हान्ने ठाउँ होला यो चाहिँ होइन। टक्क यहाँ चाहिँ पैसा हान्ने हो। यहाँ चाहिँ
डलर छाडेर हाल्ने।
मागेको कुरा पुरा हुन्छ अरे। केमा हान्नुपर्छ? मागेको कुरा पुरा हुन्छ अरे, विस माग्नुपर्छ अरे। यो चाहिँ यस्तो ठाउँ छ बहुत। स्वयम्भू डाँडामा टक्क हामी आइपुगेको छौँ।
अघि हिँडेको जाडोले।
मेरो बुढीलाई के भयो अरे?
हिरोनी भएर
जाडो रहेछ स्वयम्भू। अब हामी चाहिँ टक्क डाँडा जान्छौँ यत्तिकै है, निकाल्दै स्वयम्भूको दृश्य। स्वयम्भूदेखि देखेको दृश्यहरू है टक्कसँगले।
त घरतिर।
मेरो साथीहरू रहेछ गाई चाहिँ। टक्क स्वयम्भू डाँडामा यहाँ चाहिँ विस माग्ने हो क्या अरे अब खोइ। स्वयम्भू डाँडा उकालो उकालो, चिसो चिसो हावाले। तिमी यतिको पैसा हान्न अहिले त त्यो हटाएछ। स्वयम्भूबाट चाहिँ चिनो लाने भने गाई छौँ, दामी दामी छ है टक्कसँगले। स्वयम्भूबाट यस्तो छ है, टक्क चिनो हुन्छ है गाई छौँ। जाडो रहेछ गाई छौँ, जाडो। यस्तो जाडो हुन्छ भनेर थाहा त पाएको भए हामी नै उस्तो हो, हामी नै उस्तै हो। स्वयम्भू उकालो जाँदै हो टक्कसँगले। मेरो बुढी चाहिँ
जाडो पऱ्यो कफी।
जाडो भएर कक्रिसक्नु भयो अरे। अलि ब्यागहरू। यहाँदेखिको दृश्य गाई छौँ टक्कसँगले।
हामी स्वयम्भू डाँडा चढेको, सास छोडेर हैरान। अघि दिउँसो चाहिँ तरुनी भएर सर्टमा त लाएर आएको कि अहिले त जाडो भएर मरियो। सास बढेर हैरान हैरान गाई छु। माथि चढ्नु भने लड्नु चाहिँ क्या। हाई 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 साथीहरू।
यस्तो छ दृश्यहरू टक्कसँगले। स्वयम्भूको एउटा चिनो त लानुपर्छ होइन। माथिको चाहिँ टक्क गुम्बा, गुम्बा भन्छ। त्यहाँ चाहिँ टक्क लामाहरू टक्क त्यहाँ चाहिँ शिक्षक गरेर बस्छ। अनि यस्तो छ, तपाईँहरू पनि आउनु होला। स्वयम्भू राम्रो छ, दृश्य राम्रो देखिन्छ। स्वयम्भूको दर्शन गर्नुहोला, मन्दिरको दर्शन गर्नुहोला। टक्कसँगले यस्तो मिठो। टक्क स्वयम्भू, मेन स्वयम्भूको दृश्य, स्वयम्भू गाइस, स्वयम्भू मन्दिरको गजुर यहाँ टक्क छ सर गाइस। स्वयम्भू दर्शन गर्दै यहाँ चाहिँ कीर्तन भजन हुँदो रहेछ। भिड। टक्कसँग यस्तो छ गाई छ। यहाँ त डनहरू छ, डनहरू घुम्दैछ।
स्वयम्भूमा डुलेको साथीहरू हेर न, यहाँको डनहरू, बिक्री डनहरू। यस्तो धेरै हल्ला रहेछ कि, यस्तो धेरै हावा चलेको कि साथीहरू, चिसो भइरहेको छ।
अनि बुढो चाहिँ घुम्दै हुनुहुन्छ फोनमा। अनि आज तमु लोसार परेकोले अलिअलि यहाँ भजनहरू पनि भइरहेछ साथीहरू। हावा यस्तो चलिरहेछ कि, हावा यस्तो चलिरहेछ कि साथीहरू, जाडोले यहाँ कम्पिने बेला भइसक्यो। साथीहरू, हामी चाहिँ अब हावा यस्तो राम्रो आइरहेको छ कि सर।
यो माथि गजुर सुनको।
हो, गजुर सुनको। सरर हेर्नुहोस् त, आम्मामा। आचु चु चु चु, हावा। त्यता जानु मिल्न, यता जानु त्यो नाङ्नु हुँदैन कि। यहाँ चाहिँ बुढा कस्तो चिसो भइरहेछ कि डाँडामा। हामी चाहिँ खास गरी अघि दिउँसो हिँडेको, अनि त्यही भएर तपाईँ त्यहाँ उभिनु भन्छ। अहिले चाहिँ चिसोले जाडोले यहाँ मर्ने बेला भइरहेछ साथीहरू।
गाइस, यो चाहिँ स्वयम्भू। यो स्वयम्भू। यता चाहिँ तल काठमाडौँ टक्क देखिन्छ गाइस। यस्तो छ, टक्कै घुम्दै हिँड्दै स्वयम्भू मन्दिरको दर्शन टक्क। यहाँदेखि चाहिँ पुरा काठमाडौँ हेर्नुहोस् गाइस। वाउ, के हेरेको?
के भन्छ घन्टा के पऱ्यो? स्वयम्भूबाट झरेको अवस्था यस्तो धेरै उयो छ कि मलाई त चक्करै लागिरहेको छ, यस्तो हुँदैन नि। अनि हामी चाहिँ लाग्यौँ अब रुमतर्फ। छ यस्तो नाक ठोकिने उकालो। यो चाहिँ हाम्रो के भन्छ माथि मङ्गल डाँडाको उकालो जस्तो छ। क्या दाउरा बोक्नु जाँदा, दाउरा बोक्नु जाँदा हो, मङ्गल डाँडाको उकालो यस्तो छ नि त यार।
होइन
हामी साथीहरूसँग जङ्गल जाँदाको उकालो जस्तो छ गाइस। हामी चाहिँ साथीहरू बाँदरको चाहिन्छ ढेँडोको।
कस्तो मजाले ओर्लिँदो रहेछ त्यो।
अन्त नि। हामी चाहिँ माथिबाट आएको, यस्तो सिधै उकालो छ कि यहाँबाट आए बल्ल बल्ल हामी त ओह्रालोमा सजिलो पनि भयो साथीहरू। अब हामी यहाँ चाहिँ झरिसक्यौँ, बुढोले पारा दिँदै हुनुहुन्छ। यो यो अरे, यो श्रीमती हो भन्छ। यो चाहिँ गौतम बुद्ध। कस्तो राम्रो। बाटो हेर्नु कि भिडियो खिच्नु हो, मलाई यस्तो लाग्छ कि साथीहरू, यस्तो राम्रो छ। हामी चाहिँ स्वयम्भूबाट झरिसकेको बाटै। ल गाइज, म चाहिँ स्वयम्भूमै छु, किनकि बुढोलाई चाहिँ पठाउबाट पठाइसकेँ। अनि अब म जाने गाइज, रात परिसक्यो, एक्लै छु। बुढो चाहिँ डराएर अघि फोन गरिसक्नु भयो, किन ढिलो आएको, छिटो आएको भनेर। गाइज, यस्तो अँधेरो भइसकिसक्यो, यहाँ पठाउ ढिलो आउने भयो, जाममा पर्नु भएछ अलिकति। अनि म चाहिँ अलिकति ढिलो भयो, मैले बुक गरेको थिएँ, श्रीमानले बुक गर्नुभएको गरिदिएको चाहिँ अघि आएर पुगिसक्नु भएछ रुम श्रीमानज्यू चाहिँ। अब म चाहिँ जानको लागि बसिरहेछु। जाम काठमाडौँको यस्तो धेरै भयोभरको मान्छे काठमाडौँमा थुप्रो होला नि, यति धेरै जाम भएको। गाह्रो छ जिन्दगानी।
दसैँ तिहारमा त मान्छे यतिकै हुन्छ।
अन्त नि, घर नगई नगई।
हो क्या।
राम राम, काठमाडौँको जाम यस्तो छ साथीहरू, राम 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 राम। कसरी छिर्छ मान्छे? आधी घन्टाको बाटोमा 1.5 घन्टै लाग्ने रहेछ।
अन्त।
गाह्रो छ। गाइस, आजको खाना चाहिँ हाम्रो थुक्पा हो, दमकको थुक्पा सम्झिँदै खाने हो के डार्लिङ? हौ।
मेरो के भन्छ माला।
साथीहरू, आज चाहिँ हामी घुमेर आएको, दिउँसो नानाकोमा पनि सुँगुरको मासु र माम खाएर आएकोले हामीले आजको खाना चाहिँ यही खाने निर्णय गऱ्यौँ, होइन बुढो? हामी चाहिँ घुमेर पनि आइसकेर बेलुकाको खाना चाहिँ यही हो हाम्रो आजको साथीहरू। हेलो साथीहरू, आज चाहिँ हामी बुढाबुढी स्वयम्भू डुलेर आइसक्यौँ। अनि खाजा पनि हामीले खाना पनि थुक्पा नै खायौँ आजको बेलुका। अनि दमकको जस्तो मिठो चाहिँ पाइँदैन रहेछ साथीहरू। अनि भन्नुहोस् बुढा, दमकको थुक्पा मिस you?
हाटखोलाको त अलवेज दामी मोमो, थुक्पा, जहीँ पनि जुनै ठाउँमा गएर पनि थुक्पा र मोमो खाइयो भने चाहिँ हाटखोलालाई सम्झिहालिन्छ, त्यति हो।
त्यति हो है। अनि साथीहरू, हामी चाहिँ यस्तो थकाइ लागिरहेछ, डुली डुलाइ चलिरहेछ हाम्रो चाहिँ। अनि आज स्वयम्भू पनि डुलेर आयौँ बुढाबुढी। अनि हामी दुईजनाको चाहिँ डेटिङ चलिरहेछ साथीहरू। दुईजनाको चाहिँ डेटिङ चलिरहेछ साथीहरू।
यस।
अनि त्यही भएर आजको भिडियो चाहिँ हामी यहीँ अन्तिम गर्न चाहन्छु। हजुरहरूलाई
भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनु होला, सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गरिदिनु
नगर्ने अरू हुनुहुन्छ भने त टन्नै हुनुहुन्छ नि। गर्ने अरू हुनुहुन्छ भने त टन्नै हुनुहुन्छ नि।
भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।
Good night.